हेलो नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु, जुन चाहिँ फेसबुककै बारेमा छ। फेसबुक चाहिँ यस्तो चिज छ जुन चाहिँ ह्याक हुन सक्छ र ह्याक गरेर अहिले कति मान्छेहरूले चाहिँ आफ्नो सेक्रेट कुराहरू चाहिँ बाहिर आएको छ, जुन कुराहरूले गर्दाखेरि मान्छे लाइफभरि नै आफ्नो मन अब दुखाएर बस्नुपर्ने अवस्था आएको छ। जुन कुरालाई चाहिँ अहिले तपाईहरुलाई म देखाउन गइरहेको छु, जुन कुरा चाहिँ तपाईको जीवनमा नआइदियोस् भन्ने एउटा धारणाले यो भिडियो बनाएको छु, तपाईहरुले हेरिदिनु होला। जुन चाहिँ यो फेसबुकमा विभिन्न सेटिङहरू हुन्छ, जुन सेटिङहरू हामी अफ गर्न सक्यौँ भने चाहिँ ह्याक हुन सक्दैन र जुन हाम्रो लिक हुन सक्दैन। जति कुराहरू हामी फेसबुकमा बोलेको गोप्य कुराहरू बाहिर लिक हुन सक्छ र विभिन्न कुराहरू फोटोहरू खिचेको कुराहरू बाहिर आउन सक्छ। त्यसलाई कसरी र फेसबुक तपाईको ह्याक बनाएर अरू कसैले चलाइदिएको हुन सक्छ, त्यो कुरा तपाईले थाहा पाउनु जरुरी छ र त्यो कुरा तपाईले त्यो कुराको ज्ञान हुनु अत्यधिक आवश्यकता पनि छ हामी प्रत्येकजनालाई। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो जसले चाहिँ तपाईको फेसबुक चाहिँ कहाँ कहाँदेखि चलाइराखेको छ, के तपाईको फेसबुक एकाउन्ट कतै ह्याक त भएको छैन, यो कुरा तपाईले राम्रोसँग बुझ्नु अति अति नै जरुरी छ, अत्याधिक जरुरी छ। जुन कुरा चाहिँ तपाईहरुले यहाँ बुझ्नुपर्नेछ। पीएम च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बाँकी भिडियोहरू अझै पनि तपाईलाई ज्ञानको कुराहरू, तपाईलाई सानो सानो कुराहरू चाहिन सक्छ, कति कुरा हामीलाई थाहा हुँदैन, त्यो कुराहरू तपाईहरुलाई म सेयर गर्दैछु। त्यसको लागि अझै पनि यस भिडियो अरू भिडियोहरू जान्नुको लागि यस भिडियोलाई सब्सक्राइब गर्नुहोला अनि साइडको छेउको बेल आइकनलाई पनि थिच्नुहोला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुल्नुहोला। हुन्छ, तपाईलाई म एउटा त्यो सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङ चाहिँ तपाईको फोन र फेसबुक कहाँ कहाँदेखि खोलिएको छ, कहाँ कहाँ कुन कुन ठाउँदेखि खोलिएको छ, त्यो कुराहरू तपाईँ हेर्नु र त्यो कुरा बन्द गर्नु अति अति नै आवश्यकता छ। हामी फेसबुकमा जाउँ। सुरुमा हामी फेसबुकको आइकनमा थिचौँ। हामी फेसबुक खोलिसके पछाडि हामी फेसबुक सुरुमा खोल्छौँ। फेसबुक खोलिसके पछाडि हामी यहाँ चाहिँ तल छ, तलको तिनवटा बटम त्यो धर्सामा क्लिक गर्नुहोला, कि माथि हुन्छ, माथिको तिनवटा धर्सामा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसक्नु भए पछाडि चाहिँ तपाईँको यहाँ चाहिँ म अघि नै आएको कारणले यहाँ एकैचोटि सेटिङ आयो। तपाईँको चाहिँ सुरुमा चाहिँ क्लिक गर्नुभयो, क्लिक गर्नुभएपछि यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभए पछाडि सेटिङ भन्ने अप्सन छ, त्यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसक्नु भए पछाडि यहाँ सेक्युरिटी एन्ड लगइन भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसक्नु भए पछाडि चाहिँ यहाँ सी मोर छ, सिधै त्यो तलतिर आइफोन 6 त्योदेखि तलतिर हेर्नुहोस्, तपाईँको फोन चाहिँ कहाँ कहाँदेखि चलेको छ भन्ने यहाँ पुरा यहाँदेखि देखिन सक्छ। यहाँ छ, यहाँ चाहिँ तपाईँको फोन यहाँदेखि खोलिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ कुन कुन ठाउँदेखि खोलिरहेको छ भन्ने कुरो ह्याक हुन सक्छ है तपाईँको फोन। यसरी ह्याक भएर चाहिँ तपाईँको आइडी चाहिँ अरू कसैले चलाएको हुनसक्छ। यसलाई चाहिँ तपाईँले log out of all sessions गर्नुपर्छ। यहाँ लग आउट गर्नुहोस्। ल हेर्नुहोस्, अब चाहिँ अहिले जुन एक्टिभ छ त्यो मात्र एक्टिभ भइरहेको छ, तपाईँको कहाँ कहाँदेखि खोलिरहेको छ त्यो खोलेको छैन। अनि साइडको चेन्ज पासपोर्ट भनेछ, चेन्ज पासपोर्ट गर्नुहोस्, पासपोर्ट चेन्ज गर्नुहोस्, तपाईँको चाहिँ सेक्योर हुन्छ। तपाईँको फोन चाहिँ कहाँ कहाँदेखि चलाएको त्यो कुराहरू उठ्छ, कहाँ कहाँदेखि चलाइरहेको छ त्यो कुराहरू सबै उठ्छ। हस् त, thank you, धन्यवाद। तपाईँहरूले यस भिडियो सुरुदेखि यस समयसम्म हेरिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि फेरि पनि एउटा अनुरोध गरेर म जान्न चाहन्छु, अझै पनि तपाईँले चाहिँ यस पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। हस् त, thank you, धन्यवाद।